कमिङ अप का साथमा अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। इस्यु अफ the day का साथमा जगदम्बा चक्की आटा, प्राकृतिक शुद्धताले भरिपूर्ण Jagdamba cement, quick stitch ball, Nepa top सब ठिकठाक, सशक्त र दिगो निर्माणको लागि वज्र शक्ति सिमेन्ट, इको ट्याङ्क, नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। कार्यक्रम इस्यु अफ the डेमा आज हामी 2072को अर्थतन्त्र कस्तो रह्यो समग्रमा भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ, विश्लेषण गर्नेछौँ। समग्रमा 2072को अर्थतन्त्र राम्रो रहेन र जुन कुरा 72को सुरुवातमै गएको भूकम्प, मधेश आन्दोलन र संविधान निर्माणको क्रममा भएको असन्तुष्टि र भारतको नाकाबन्दी, त्यसपछि नेपालको अर्थतन्त्रमा परेको प्रभावहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ र समग्रमा 2072 नेपालको अर्थतन्त्र कस्तो रह्यो भन्ने विषयमा अर्थ विश्लेषक, अर्थविद र निजी क्षेत्रका उद्यमी आज हामीसँग हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्छु। डाक्टर साहब, डाक्टर दिलराज खनाल र दिवाकर गोल्छा आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग आज हामी अर्थविदको पाटोबाट र निजी क्षेत्रको पाटोबाट समग्रमा अर्थतन्त्र कस्तो रह्यो जस्ताको तस्तै भन्नु होला। यहाँहरूले बनावटी भन्दा पनि जे जे यहाँले भोग्नुभयो, जे समस्या रह्यो अर्थतन्त्रमा र हाम्रा परिसूचकहरू जस्तो रह्यो, आर्थिक परिसूचकहरू र बजेटमा 6% आर्थिक वृद्धिदरको लक्ष्य लिएको थियो तर त्यो रहन सकेन र अबको अर्थतन्त्र कस्तो हुन्छ र यो अहिलेको अवस्थामा सरकारले विकास खर्च गर्न सकिरहेको अवस्था छैन र अहिले पनि हामी हेर्ने भने हाम्रो विकास खर्चको अवस्था अत्यन्तै कम छ, झन्डै 15-16% मात्र विकास खर्च भएको छ। निर्माणको अवस्था निकै कमजोर छ। यिनै आजको यिनै विषयवस्तुहरूमा यहाँ चर्चा गर्नेछौँ। मधेश आन्दोलन, त्यसपछि मधेश आन्दोलन सँगसँगै उब्जेका समस्याहरू, उद्योग धन्दाहरू बन्द भएका छन्, पेट्रोलियम पदार्थको अभाव छ, अहिले पनि त्यो अभाव कायमै छ र इन्धन लगायतका वस्तुहरू भएको कालो बजारी, कालो बजारीको दोषी को त? उद्योगिक व्यवसायी, सरकार वा सम्बद्ध पक्षहरू? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। यहाँहरूले अर्थतन्त्रका परिसूचकहरू जस्तो रह्यो त्यस्तै बताउनुहोला। डाक्टर साहब, यहाँले आर्थिक परिसूचकहरूलाई केलाइरहनु भएको छ र यहाँ सरकार निकट अर्थविद पनि हुनुहुन्छ एक हिसाबले भन्नुपर्दाखेरि।
हजुर हजुर हजुर, भन्नुहोस् न।
यहाँलाई अब अलिकति सरकारको विरोध गर्नु पनि गाह्रै पनि होला, तर समग्रमा अर्थतन्त्र कस्तो रह्यो?
नवराजी, तपाईँले अलिकति भूमिकामा उल्लेख गर्नुभयो जस्तै हामीले यो वर्षको अर्थतन्त्रको समग्र अवस्था कस्तो छ, यसका प्रवृत्तिहरू के छन् भनेर चर्चा विश्लेषण गरिरहँदा यहाँ भएका चाहिँ जस्तो ज्यादै चाहिँ विनाशकारी भूकम्प, त्यसले पारेको तात्कालिक, मध्य र अब दीर्घकालीन प्रकृतिको समेत जुन किसिमको बहुआयामिक चाहिँ प्रभाव असर पर्यो होइन, हजारौँ मान्छेहरूको मृत्यु भयो। त्यसपछि आएर तपाईँको घरदेखि लिएर यो एक प्रकारले चाहिँ नि ठुलो एउटा सङ्कटको होइन, आर्थिक सामाजिक हिसाबले ठुलो सङ्कटको चाहिँ अवस्था रह्यो र त्यसको असर अहिले पनि बाँकी छ, त्यो हामी पछि चर्चा गरौँला। भने अर्कोतिर त्यतिकै चाहिँ र अझ कतिपय तपाईँले तथ्यहरूलाई चाहिँ केलाएर हेर्नुभयो भने भारतले जुन किसिमले नाकाबन्दी गर्यो र अनि मधेसमा चाहिँ जुन किसिमको चाहिँ आन्दोलनका कारणले प्रतिकूल चाहिँ यतिसम्म कि मान्छेहरूको मुभमेन्ट पनि हुन नसक्ने होइन, सारा उद्योग धन्दाहरू चाहिँ तहस नहस हुने, बन्द हुने, एसेन्सियल आवश्यक वस्तुहरूको चाहिँ सहज आपूर्ति नहुने, अब पेट्रोल होइन ग्यास चाहिँ नपाइनेदेखि लिएर समग्रमा चाहिँ तपाईँको अर्थतन्त्रमा सङ्कट र अझ त्यत्तिकै डरलाग्दो के हो भने मानवीय आम रूपमा चाहिँ नि मानवीय सङ्कटको चाहिँ अवस्था पनि उत्पन्न भएर त्यसको असर पनि बाँकी छ। त्यसो भएको हुनाले यो चाहिँ नि साह्रै नकारात्मक जुन किसिमका परिघटनाहरू भए, ज्यादै दूरगामी असर पर्ने खालका एउटा अप्रत्याशित हामीले कल्पना नगरेका परिघटनाहरू भए, त्यसले ज्यादै प्रतिकूल असर अर्थतन्त्रमा पारेको छ। र हामीले के देखिरहेका छौँ भने जस्तो तपाईँले राष्ट्र ब्याङ्कले गरेको आङ्कलनलाई हेर्नुभयो भने आर्थिक वृद्धि दर नकारात्मक हुन्छ भनेर भनिरहेको छ भने सरकारले गरेको आङ्कलनमा चाहिँ करिब 2% चाहिँ आर्थिक वृद्धि दर हुन्छ भन्ने छ।
यो पाटोमा म आउँछु। डाक्टर साहब, म अलिकति उहाँसँग जोडिहाल्छु।
तपाईँले असर के पर्यो अहिले के छ भन्नुभयो हुनाले। हजुर
दिवाकरजी, बिहान हामीले मोरङ उद्योग सङ्घको अध्यक्षलाई बोलाएका थियौँ। उहाँले शिवशङ्कर अग्रवालले पनि भन्नुभएको थियो मधेसको समस्या निकै दयनीय छ, काठमाडौँले जिल्लाको अवस्थालाई बुझ्नै सकेन भन्ने कुरा आएको छ र हाम्रो सिंहदरबारले देशभरिको समस्यालाई बुझेन र अर्को कुरा कालो बजारी चाहिँ एकदम संस्थागत रूपमा अगाडि बढिरहेको छ उहाँले भन्नुभयो। र यो आधारबाट हामीले हेर्दाखेरि यहाँले मधेसको समस्यालाई नजिकबाट पनि हेर्नुभएको होला सायद। र संविधान निर्माणको क्रममा भएको असन्तुष्टि सँगसँगै मधेश आन्दोलन भयो, त्यसपछि भारतको नाकाबन्दी भयो र भारतको नाकाबन्दीको प्रभाव अझै पनि हामी देख्छौँ, किनभने बजारमा अझै पनि आपूर्ति सहज भएको अवस्था छैन। सरकारले जे भनोस्, आयल निगमले जे भनोस्, होइन, यथार्थलाई त मान्नुपर्ने हुन्छ। र उद्यमीको आँखाले भन्नुपर्दा अर्थतन्त्र कस्तो रह्यो?
अब हुन त अर्थक्वेकले पनि धेरै ठुलो क्षति पार्यो देशमा। यस क्षतिको चाहिँ अहिलेसम्म हामीहरूले कुनै ठुलो रेमेडी पनि गर्न सकेका छैनौँ। हामीले सेल्टरहरू चाहिँ प्रोभाइड गर्न गयौँ, तर त्यो सेल्टरहरू पनि पछि गएर तिनीहरूलाई बहुत अप्ठ्यारो भयो बस्न। जुन ठाउँमा हिमपात भइराखेको छ, जुन ठाउँमा विभिन्न किसिमका खाद्यान्नको समस्या छ, अरू समस्या छ, मेडिसिनको समस्या छ, त्यसले गर्दाखेरि देशका धेरै ठाउँका जनताहरूले चाहिँ धेरै दुःख पाए अर्थक्वेकले गर्दा पनि। र साथसाथै तराई बन्दले गर्दाखेरि त्यसलाई चाहिँ झन् फ्लेयरअप गर्यो। फ्लेयरअप कसरी गर्यो भने जुन कुराहरू चाहिँ हामीहरूले सहजै ल्याएर त्यहाँ पुर्याउन सक्थ्यौँ त्यो पनि पुर्याउन सकेनौँ। नपुर्याउन सकेपछि त्यहाँका जनताहरूमा चाहिँ अझै त्रास बढेर गयो, अझै नेगेटिभ भावनाहरू बढेर गए। मान्छेहरूको पनि धेरैको अनफर्चुनेट डेथ पनि भयो पछिका दिनहरूमा पनि। र पछि आएर यो संविधान जुन दिन आउनेवाला थियो हामीहरूलाई थाहा थियो र फर्चुनेटली म पनि योभन्दा पहिलेको संविधान सभामा सभासद थिएँ र कुन कुन कुरामा चाहिँ तराईवालाहरू चाहिँ आन्दोलित हुन्छन् भन्ने कुरा पनि हामीलाई थाहा थियो, किनभने आन्दोलन तराईका मान्छेसँग सबैको हाम्रो सम्पर्क भइ नै राखेको हुन्थ्यो। र दुई तिनवटा हामीहरूले ठुलो मिस्टेक गरेका थियौँ संविधान बनाउने बेलामा।
नम्बर 1,
नम्बर एक, जुन अधिकारहरू हामीहरूले दिएका थियौँ अन्तरिम संविधानबाट, त्यसलाई हामीहरूले छिन्ने कोसिस गऱ्यौँ because of distribution of the यो कति सभासद कहाँ पाउने। पहिले हामीले पपुलेसनको आधारमा गरेका थियौँ, त्यो पछि आएर चाहिँ जोग्राफिकल आधारमा
जस्तो तपाईँ नेपाली काङ्ग्रेस निकट सभासद पनि रहनुभएको थियो होइन, जस्तो यहाँले मधेसको समस्यालाई हामी बुझेका थियौँ, केही हामीलाई इन्फर्मेसन सूचनाहरू आएको थियो भन्नुभयो नि, त्यसलाई किन बेलैमा सम्बोधन भएन?
हो। नेपाली कङ्ग्रेसमै थिएँ होइन, त्यसलाई म गएर सबैसँग कुरा गरेका थिएँ। म देउपाजीसँग पनि कुरा गरेँ, म रामशरण महतजीलाई पनि कुरा गरेका थिएँ, त्यसपछि अरूहरूसँग पनि संविधानलाई रोक्नुहोस्, 2 दिन रोक्नुहोस् र यी कुराहरूलाई चाहिँ हामीहरू
संविधानलाई रोक्ने भनेको दक्षिणतिरको दबाब हो कि के?
होइन, दक्षिणबाट त मलाई कुनै फोन आएको थिएन। मैले जो तराईका सभासदहरू थिए होइन, दिल्लीमा ठिक छ हामीहरू जान्छौँ, जो व्यापारिक कुरा गर्छौँ हामीहरू गएर, त्यो कुन पोलिटिकल कुरा गर्ने मान्छे होइन हामीहरू।
होइन, दिल्लीसँग तपाईँको राम्रो साँठगाँठ भएको हुनाले। तर यो पालि तपाईँ उद्योग वाणिज्य महासङ्घ लामो समय रहनुभयो, नाकाबन्दीको समयमा, मधेस आन्दोलनको समयमा तपाईँहरूको निजी क्षेत्रको दबाब त एकदम कम देखियो नि, होइन? यो मान्नुहुन्छ नि?
होइन, दबाबमा यस्तो थियो कि
तपाईँहरू प्रधानमन्त्रीलाई गएर भेट्नुहुन्छ, गृहमन्त्रीलाई भेट्नुहुन्छ, तर दबाब दिने खालको एक किसिमको हुन्छ नि, त्यो खालको समाधानतिर लाग्नु भएन नि तपाईँहरू।
होइन, दबाब समाधानतिर हामीहरू नलागेको होइन, हामीले धेरै मिटिङहरू गऱ्यौँ, धेरै प्रयास पनि गऱ्यौँ। तर के थियो भने कि सरकार पनि अलिकति निरै जस्तो बसिराखेको थियो र तिनीहरूले पनि कुनै, किनभने जहाँ जहाँ तिनीहरूले अलिअलि एक्सन लिन खोजे त्यहाँ केही न केही मान्छेहरूको दुर्घटना भइहाल्यो, चाहे त्यो पश्चिम नेपालमा होस्, चाहे त्यो सेन्ट्रल नेपालमा होस्, चाहे पूर्वमा होस्। त्यसले गर्दाखेरि गभर्मेन्टले पनि पछि चाहिँ त्यति एग्रेसिभ जान चाहेन, जुन हिसाबले जानु सक्ने थियो त्यो गएन। नगएपछि नेचुरली अब बन्दको स्थिति थियो र तराईमा पनि आन्दोलन, एकजना मऱ्यो भने
तराई आन्दोलनको दोषी को त? तपाईँलाई लाग्दो होला तराईबाट फोनहरू आउँछ, तराईको समस्या बुझ्नु भएको छ, तराईवासी हुनुहुन्छ होइन?
हेर्नुहोस् तराईको आन्दोलन सायद हुँदैन थियो होला, प्रोभाइडेड हामीहरूले चाहिँ दिएका अधिकारहरू वापस छिन्ने थिएनौँ। पछि आएर जो हामीले संशोधन गऱ्यौँ, त्यो संशोधन गरेपछि तराई खुल्यो नि त। त्यो संशोधन चाहिँ हामीहरूले रिक्वेस्ट गरिराखेका थियौँ, त्यो संशोधन चाहिँ पहिले गरेर संविधान निकालौँ।
यहाँले भन्नुभएको अर्थ राजनीतिसँग जोडेका प्रश्न डाक्टर साहब, यहाँ माओवादी पार्टीसँग निकट हुनुभयो एक समयमा होइन, र अहिले एमालेमा आफ्नै घरमा आउनुभएको छ भनेपछि यहाँले चाहिँ सत्तारूढ दललाई नजिकबाट हेर्नु भएको छ र भारतमै अध्ययन पनि गर्नुभएको हो। भनेपछि यो नाकाबन्दी र मधेस आन्दोलनलाई त्यसले हाम्रो अर्थतन्त्रमा निकै ठुलो असर पनि पारिरहेको छ, अहिले पनि यद्यपि छ।
यो तपाईँलाई भित्रबाट मनैबाट भन्नुहोस् न, यो भित्री समस्या के हो? अझै पनि नाकाबन्दीको प्रभाव छिटोफुटो देखिएको छ होइन?
अनि प्रक्रियागत रूपमा उहाँले भन्नुभएको कुरासँग म आंशिक रूपमा सहमत छु। केही केही कमी कमजोरीहरू, ल्याप्सेसहरू भए। मधेस बेस्ड पार्टीहरूलाई अलिकति विश्वासमा लिने र संविधानमा जे जस्ता प्रोभिजनहरू गरिएका छन् तिनको पनि वाइडली डिसेमिनेट गर्ने, होइन, प्रवाह गर्ने, जनतालाई सुसूचित गर्ने मधेसमा पनि त्यहाँ चाहिँ नि कमजोरी रहे। तर पनि समस्या कहाँ रह्यो मलाई के लाग्छ भन्नुहुन्छ भने के पहिले त एउटा नभए दुईटा न्यूनतम रूपमा चाहिँ तपाईँको मधेसमा चाहिँ नि यो राज्यहरू प्रान्तहरू हुनुपर्ने भन्ने त्यो एउटा बटम लाइन सहित अगाडि आएको एउटा स्थिति भयो भने अर्कोतिर भारतले चाहिँ नि के हो भने हिजोदेखि नै, त्यसमा मैले फेरि भारतको मात्र दोष भन्दिनँ, मैले पहिले पनि तपाईँहरूकै यहाँ स्टुडियोमा आएर सायद भनेको थिएँ होला, त्यो के हो भने मूल चाहिँ नि कारक तत्त्व चाहिँ नि हामी हौँ। हाम्रो त कस्तो स्थिति रह्यो भन्नुहुन्छ भने समयक्रममा एकपछि अर्को गरिकन भारतका शासक वर्गहरूलाई चाहिँ चाकडी गर्ने, चाकडीको भरमा यहाँ नेपालमा चाहिँ सत्तामा जाने र सत्ता टिकाउने खेल र जुन किसिमका भए त्यसले पनि के भयो भनेदेखि इन्डियालाई अझ बढी खेल्ने ठाउँ चाहिँ नि हामीले दियौँ, एउटा पक्ष। अर्कोतिर हामीले मुलुकको अर्थतन्त्रलाई एउटा आत्मनिर्भर ढङ्गले कसरी अगाडि बढाउने भनेर उदारवादको नाउँमा, बजारमा छोड्ने नाउँमा न उद्योगलाई तपाईँले प्रोत्साहन गर्ने, होइन, न व्यवसायलाई तपाईँले प्रोत्साहन गर्ने, खालि के त भन्दाखेरि रेमिटेन्सेस ल्याउने, त्यसबाट बाहिरबाट सामान ल्याएर चाहिँ नि अनि चाहिँ पुर्याउने।
जस्तो यहाँले भर्खरै भन्नु भारतलाई खेल्ने ठाउँ भन्नुभयो नि, मैले सोध्नु खोजेको कुरा भारतलाई खेल्ने ठाउँ भन्नु।
अझ म यहाँ भन्दैछु, म आउँदैछु त्यो पोइन्टमा, त्यो म त्यो पोइन्टमा आउँदैछु, त्यो के हो भन्दैछु म कि त्यसरी हामी चाहिँ एउटा आत्मनिर्भर कस्तो रहेछ भने 7 दिन पनि रेजिलियन्स क्यापासिटी क्षमता हामीसँग रहन्छ भनेपछि त्यो पनि भएन भने भारतले चाहिँ नि आफ्नो एउटा स्वार्थको लागि खास गरिकन जलस्रोतदेखि लिएर अनि उसले चाहिँ नेपाललाई चाहिँ नि एउटा के हो भने हामीले जे भन्यो त्यही मान्नुपर्छ भन्ने किसिमले चाहिँ नि मधेसलाई, मधेस एकछिनको लागि भन्नुहोस्, त्यो आन्दोलनलाई एउटा चाहिँ प्रयोग गरेर, त्यो हत्कण्डा प्रयोग गरेर पनि उसले चाहिँ नि संविधानमा नाङ्गो रूपमा चाहिँ असहमति जनाउने, लोकतान्त्रिक विधि र प्रक्रियालाई चाहिँ नि यहाँको आन्तरिक प्रक्रियालाई नमान्नेदेखि लिएर अन्तर्राष्ट्रिय चाहिँ नि अनुबन्धनहरू आफूले गरेका सहमतिहरूलाई नमान्ने। त्यसो भएर पनि यसमा कारण के
दिवाकरजीले यो कुरा केही बोल्न चाहँदैछ
हो भने अलिकति केही कमजोरीहरू भए पछि त्यसलाई चाहिँ नि जुन सच्याउने काम भयो, सच्याउने काम
दिवाकर गोल्छाले यो कुरा कति सहमत हुनुहुन्छ?
म यसमा के एड गर्न चाहन्छु भने होइन, भारतले up to some extent yes they had intention to help or support the Terai आन्दोलन, त्यो सहमत छु म।
भारतले हामीलाई खेलेकै हो, तपाईँ सहमत हुनुहुन्छ यो कुरामा?
र तिनीहरूले नाकाबन्दी गर्यो भनेर कहिले पनि एक्सेप्ट गरेन, यो चाहिँ अब बन्दीले गर्दा भएको भन्ने। तर जति पनि बन्दी भएको छ त्यो नो मेन्स ल्यान्डमा टेन्ट लगाएर बसेका छ मान्छेहरू। उनीहरू चाहेको भए एक दिनमा हटाउन सक्थ्यो।
10 गजा क्षेत्रमा
अब यसमा के भयो भने हामीहरूको संविधान आउनुभन्दा पहिले हाम्रा धेरै नेताहरू इन्डिया गएका थिए हरेक पार्टीबाट, र त्यहाँ सर्टेन मिटिङ्सहरू भएको थियो सुषमा स्वराजसँग र मोदीजीसँग। त्यसमा चाहिँ तिनीहरूले सर्टेन कमिटमेन्ट पनि गरेर आएका थिए। जसरी उहाँले वाटर रिसोर्सको कुरा गर्नुभयो नि, in that issue they had agreed कि हामीहरू चाहिँ 51% भोटले वाटर रिसोर्सेसको डिसिजन गराउँछौँ हाउसमा भनेर एग्री गरेर आएका थिए। अहिले हामीहरूले संविधान बनाउने बेलामा 2/3 मेजोरिटी राखेको छ।
जस्तो म यो आज एउटा अवसर मौका पनि हो, तपाईँले एफडिआई पनि काम गर्नुभएको छ।
धेरै
भारतको असन्तुष्टि जस्तो तपाईँले केही कुरा सहमत पनि जनाउनु भयो, भित्री चासो चाहिँ केमा रहेछ यो संविधान निर्माण यति धेरै असन्तुष्टि राख्नु?
म प्रश्न पार्छु, भारतले के चाहन्थ्यो भने कि नेपालमा धेरै ठुलो जलस्रोतको एउटा ऊ छ र 2/3 मेजोरिटी ल्याएर त्यसलाई पास गराउनमा महाकाली सन्धि हामीहरूले नै पास गराएको, if you remember correctly. र त्यसमा चाहिँ 57वटा सभासदको लिस्ट हामीहरूले चाहिँ पार्टीबाट लिएर तिनीहरूलाई लगेर त्यहाँ राख्यौँ, के भन्छ रिसोर्टमा, अनि ठ्याक्कै संविधान हाउसमा ल्याएर बसबाट उतार्यौँ र तिनीहरूलाई पठायौँ त्यहाँ दिन। त्यतिखेर वामदेवजीले चाहिँ विद्रोह गर्नुभयो र 40वटा संसद लिएर हाउस छोडेर निस्किनुभयो। त्यसपछि पार्टीबाट हट्नुभयो र त्यो जो हामीहरूले गराएका थियौँ त्यो गर्नुपर्ने के थियो भने 2/3 मेजोरिटी, र त्यो एउटा ऐतिहासिक सम्झौता थियो त्यो, किनभने 50% इलेक्ट्रिसिटी हामीहरू पाउँछौँ जिरो भ्यालुमा, पैसा उनीहरूको इन्भेस्टमेन्ट हुन्छ, बिजुली हामीहरू पाउँछौँ। नेपालको करिब करिब वेस्टर्न नेपाल त करिब करिब फुल्ली इरिगेटेड गर्ने, उनीहरूको इरिगेसनको पनि उनीहरूले नै हेर्ने, वाटर डिस्ट्रिब्युसन पनि उनीहरूले गर्ने, सारा कुरा त्यहाँ थिए।
त्यो सम्पूर्ण हामीले ब्रिफ गरेका थियौँ हरेक सभासदलाई, दिल्लीमा पनि गऱ्यौँ, यहाँ पनि गऱ्यौँ। त्यो गरिसकेपछि त्यो सन्धिलाई हामीहरूले एप्रुभ गरायौँ। एप्रुभ गराइसकेपछि हामीहरू पनि चाहन्थ्यौँ कि 51%मा भइदिएको भए यति तकलिफ हुने थिएन सबैलाई र त्यो पार्टी पनि टुट्ने थिएन,
भनेपछि भारतको स्वार्थ जलस्रोतमै हो।
जलस्रोतमै थियो। र अहिले पनि उहाँहरूको सबभन्दा ठुलो जो इन्टरनल चाहना छ त्यसमा संशोधन उनीहरूले चाहेका थिए र त्यसमा प्रचण्डजी, त्यसपछि हाम्रो विदेश के भन्छ विदेश मन्त्रीजी, उहाँ सबैले चाहिँ एग्री गरेर आउनुभएको थियो यो हामीहरू गराउँछौँ भनेर। जो जो त्यहाँ गए अल्टिमेटली त्यो चाहिँ संविधानमा चेन्ज आएन। त्यसले गर्दा पनि उनीहरूको दिलमा कहीँ न कहीँ एउटा चिसो पसेको थियो।
तर हाम्रो मधेसवादी केही नेताहरू उतैको इसाराबाट चलिरहेको अवस्था देखिन्छ नि त,
अब हेर्नुहोस्, मधेसवादको के छ भने अलिकति तपाईँहरू चाहिँ बहुत क्लोजली गएर अवलोकन गर्न थाल्नुभयो भने या अध्ययन गर्नुभयो भने के पाउनुहुन्छ भने दुईजना भाइ उता छन्, दुईजना भाइ यता छन् धेरैको, र म्यारेजल सम्बन्ध त उता र यता भइ नै राखेको हुन्छ जहिले पनि। त्यसले गर्दाखेरि यिनीहरूको चाहिँ इन्टर रिलेटेड रिलेसन छैन भन्ने कुरा मान्नै सकिँदैन।
भनेपछि मधेसको र भारतको।
भारत होइन, यो एउटा परिवारमै छ, दुईजना भाइ भारतमा बसिरहेका छन्, दुईजना भाइ नेपालमा छन्, दुईजना यता छन्, दुईजना उता छन् भनेपछि you cannot distinguish.
ठिक छ, यो हाम्रो अर्थ राजनीतिसँग जोडिएको पाटो भयो।
हजुर,
यहाँहरूलाई हामीले यो वर्ष 2072 वास्तवमा मधेश आन्दोलन, नाकाबन्दीको प्रभाव अझै पनि देखिन्छ होइन, संविधान निर्माणको क्रममा भएका केही असन्तुष्टिहरू अझै पनि यद्यपि छन्, यो कुराहरू भयो। अब रह्यो नेपालको अर्थतन्त्र अब कता जाँदैछ र उद्योग वाणिज्य महासङ्घको भेलामा सहभागी भएका उद्योगिक व्यवसायहरूले पनि निकै आक्रोश व्यक्त गरेको देखियो अर्थतन्त्रप्रति। राजस्व प्रशासन उद्योग मैत्री भएन, व्यवसाय मैत्री भएन, राजस्व प्रशासनमा अत्यन्तै दुःख दिने काम भयो भनेर हिजो अर्थमन्त्री उद्योग मन्त्रीका सामु व्यवसायले यो कुरा राखेका छन्। भनेपछि अब अहिलेको सरकारले चलाएको अर्थतन्त्र यो एकदम परम्परावादी भयो कि के भयो खोइ?
अब यसमा अलिकति मैले कुरा राखौँ, अलिकति हामीले के जोडौँ भन्ने मलाई लाग्छ भने हामीले ज्यादै प्रतिकूलताको अवस्थाको बिचमा पनि हामीले एउटा प्रगतिशील संविधान बनाएका छौँ। 2007 सालदेखिको नेपाली जनताको आकाङ्क्षा, नेपाली जनताका प्रतिनिधिहरूले संविधान र त्यो पनि प्रगतिशील संविधान बनाएका छन्। केही केही सीमासँग सम्बन्धित विषयहरूमा केही असन्तुष्टि छ, समयक्रममा चाहिँ त्यो पनि हल हुँदै जाला। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने त्यसले एउटा सुस्पष्ट नेपालको दीर्घकालीन विकासको मार्गचित्रलाई अगाडि ल्याएको छ, बुझ्नुभयो नि। एकातिर राजनीतिक स्थिरता हुने, अर्कोतिर त्यसले ब्रोडली चाहिँ नि अङ्गीकार गरेको अथवा अगाडि सारेको मार्गचित्रभित्र रहेर अब केन्द्रीकृत रूपमा मुलुकको विकास र समृद्धिमा मुलुक लाग्नुपर्ने एउटा अवस्था, एउटा वातावरण निर्माण गरेको छ। त्यो ज्यादै सकारात्मक पाटो हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म अहिले तात्कालीन चाहिँ नि अवस्थाको जुन कुरा हो, मलाई के लाग्छ भने केही केही अब जस्तो भारतसँग अलिकति सम्बन्धमा सहजीकरण भएको छ र दीर्घकालीन हिसाबले हेर्नुभयो भने वैकल्पिक पारवहनको र चीनसँग जुन किसिमको सम्झौता र सहमतिहरू भएका छन् त्यसले नेपालको विकासमा, नेपालको अझ आत्मनिर्भरता उन्मुख चाहिँ विकासमा त्यसले ठुलो सहयोग र टेवा पुर्याउने र भारतमा पनि तपाईँले चाहिँ नि पारवहनको र वैकल्पिक बन्दरगाहको जुन किसिमको सुविधा भारतले दिएको छ त्यसलाई हामीले ठिक ढङ्गले उपयोग गर्न पाउने र गर्ने अवस्थामा त्यसले एउटा अनुकूलता थपेको छ। तर तात्कालिक रूपमा के हो भन्नुहुन्छ भने अघि हामीले चर्चा मैले
यसको मतलब प्रधानमन्त्रीको चीन भ्रमणले हामीलाई केही सहज भएको छ।
त्यो एउटा यी सकारात्मक पाटोमा अब के छ भने के अघि मैले जस्तो भनेको थिएँ मानवीय सङ्कट, उद्योग व्यवसायको तहस नहस होइन, त्यसको चाहिँ तपाईँले बहुआयामिक र त्यो स्पिल ओभर इफेक्ट भन्छ नि, तपाईँले हेर्नुभयो भने चाहिँ नि ठुलो प्रतिकूलताहरू छ। त्यसमा मैले अलिकति जोड्न खोजेको।
डाक्टर साहब, म एउटा कुरा यहाँलाई थप्न चाहेँ, एउटा कुरा थप्न चाहेँ, यहाँलाई अलिकति सजिलो पनि हुनसक्छ।
हजुर हजुर,
त भूकम्पले झन्डै 7 देखि 8 लाख जनसङ्ख्या गरिबीको रेखामुनि पुग्यो भनेर एफएनसिसिआईको रिपोर्टले पनि भनेको छ।
गरिबी मरेको
पिडिएनए रिपोर्टलाई पनि हामीले आधार मान्यो भने 7 लाख घर परिवार चाहिँ एकदम विस्थापित छन् भन्ने कुरा छ राष्ट्र ब्याङ्कको रिपोर्टलाई पनि हेर्दाखेरि।
राष्ट्र ब्याङ्कले पनि राष्ट्र ब्याङ्कले पनि त्यो कुरालाई हजुर
र मुद्रास्फीतिको दर तपाईँको 2 अङ्कमै छ, 10 भन्दा बढी छ जे भने पनि होइन, 9 भने पनि 10 भने पनि।
दुई अङ्कमै छ।
र जीवन पद्धति कष्टकर बनेको छ। र एउटा कुरो मैले भन्नै पर्छ, एक वर्ष हुन लाग्यो भूकम्प गएको, अझ पनि पीडित जनताले टहरा भेटेका छन्, बास भेट्न सकेका छैनन्, भूकम्प गइरहेकै अवस्था छ होइन, यति सङ्कट छ।
हजुर,
र दाता सम्मेलन गर्यो सरकारले, दाताहरूले करिब 4.5 खर्ब रुपियाँ होइन त, 4.5 खर्ब रुपियाँ करिब चाहिँ दाताहरूले चाहिँ दिने
हो,
डोनेसन दियो,
प्रतिबद्धता गरिसकेका छन्।
प्रतिबद्धता, हजुर,
र अहिले पनि हामीले अर्थ मन्त्रालयको रिपोर्टलाई हेर्ने भने झन्डै 100 अर्ब रुपियाँ आइसकेको छ, अहिले पनि त्यो आइसकेको छ।
हो।
भनेपछि अहिलेको अवस्थामा भूकम्पको लागि पुनर्निर्माण प्राधिकरणले खोइ कार्ययोजना ल्याएको, खोइ काम गरेको, यो कुरा मात्रै उठाउनु पर्यो यहाँ अर्थविदहरूले।
अब
यदि यो गरिब जनताहरूको अवस्था निकै दयनीय बन्दै गइरहेको छ र अझै पनि हामीका भूकम्प गइरहेको अवस्था छ र सरकारले भूकम्प पछिको पुनर्निर्माणको काम गर्न सकिरहेको अवस्था चाहिँ छैन।
होइन, केही केही सरकारले प्रयत्नहरू गरेको छ, आपूर्ति परिपाटीलाई पनि सहज गराउने, पेट्रोल पनि तुलनात्मक रूपमा सहज भएको छ, अझ ग्यासको त अहिले पनि अझ सङ्कटै छ भन्ने मलाई लाग्छ।
कालो बजारीमा हामी आउँछौँ एकपटक,
तर पनि के हो भनेदेखि जसरी हामीले अनि दुईटा चाहिँ नि होइन, एउटा भूकम्प अनि त्यसपछि नाकाबन्दी होइन, मधेस आन्दोलनले जुन अर्थतन्त्रमा प्रतिकूल असर पार्यो त्यसलाई दृष्टिकोण गरेर मानवीय सङ्कटलाई कसरी सम्बोधन गर्ने र सँगै उद्योग व्यवसाय जसरी एकपछि अर्को गरिकन तराईमा त मधेसमा त मलाई लाग्छ उहाँले भन्नुहोला कि एकदमै चाहिँ नि तबाहीको चाहिँ नि अवस्था छ। त्यसो भएर पनि तिनलाई उकास्नको निम्ति जसरी चाहिँ एउटा युद्ध स्तरमा सरकारले जोड दिनु पर्थ्यो, मलाई लाग्छ त्यहाँ चाहिँ केही केही कमी कमजोरीहरू भएका छन्।
कमी कमजोरी भएको छ,
तर पनि के हो भनेदेखि यो वर्षको बजेट होइन, बजेट बारेमा पनि हामीले छलफल गरेका थियौँ। बजेटले पनि जसरी विषयहरूलाई चाहिँ नि, मुद्दाहरूलाई, समस्याहरूलाई चाहिँ प्राथमिकता सम्बोधन गर्ने ढङ्गले जसरी जानु पर्थ्यो नि, त्यो बजेटमा पनि धेरै कमी कमजोरीहरू रहेका थिए।
प्राथमिकता दिएको थियो,
र अहिले चाहिँ नि के हो भन्नुहुन्छ भने बजेटमा भएका प्रोभिजनहरूलाई पनि, प्रावधानहरूलाई पनि एकापट्टि कार्यान्वयन गर्नेमा होइन, तपाईँको अझ पुनर्निर्माणको काम त यसरी चाहिँ तपाईँको अगाडि नबढेको अवस्था छ।
लथालिङ नै छ।
यद्यपि त्यो के रहेछ भन्नुहुन्छ भने एउटा पाटो तपाईँले पनि चाहिँ त्यो विचार गर्नुभयो होला, त्यो के हो भने जति बेला त्यो दातृ संस्थाहरूसँग चाहिँ नि त्यो प्रतिबद्धता भएको थियो त्यति बेला एउटा कमिटमेन्ट चाहिँ सरकारले गरेको रहेछ। त्यो के हो भने बेसलाइन के सर्वेहरू गरेपछि मात्र त्यसको आधारमा मात्रै कार्यक्रम सुरु गर्ने र अनि दातृ संस्थाहरूले चाहिँ नि पैसा रिलिज गर्ने भन्ने भएर रहेछ। त्यो एउटा पाटोले अलिकति डिले त गरे होला, तर त्यो मात्रै एक्सक्युज हुन सक्दैन। त्यसो भएर पुनर्निर्माणको काम पनि अपेक्षाकृत ढङ्गले अगाडि बढ्न नसकेको होइन, त्यससँग अन्तर सम्बन्धित जनताको चाहिँ नि बसोबासदेखि लिएर होइन साँझ बिहानको चाहिँ समस्या पनि, अनि उद्योग व्यवसायले पनि जसरी टेवा चाहिँ सहयोग र उनीहरूलाई उकास्नको निम्ति मैले त भन्दै आएको छु के हो भनेदेखि तात्कालिक रूपमा राहत दिएर अर्थतन्त्रलाई रिभाइभ गर्ने एउटा प्याकेजसहित अगाडि आउनु पर्यो।
त्यो आउन सकेन।
यद्यपि व्हाइट पेपरमा केही केही कुराहरू चाहिँ त्यसमा चाहिँ उल्लेख गरिएको थियो र केही केही प्रयत्नहरू भए, जस्तो एउटा फन्ड तयार गरेर त्यसबाट चाहिँ अलिकति सहयोग पुर्याउने भन्ने कुरा पनि भएको थियो। तर अनुभूत गर्ने, उद्योग व्यवसायको फाँटमा अनुभूत गर्ने, आम जनताले अनुभूत गर्ने गरिकन जसरी चाहिँ काम चाहिँ ठिक ढङ्गले अगाडि बढ्नु पर्थ्यो, चुस्त दुरुस्त ढङ्गले अगाडि बढ्नु पर्थ्यो, प्रभावकारी ढङ्गले अगाडि बढ्नु पर्थ्यो, त्यसमा केही केही कमजोरी रहेका छन् र त्यसको मलाई लाग्छ महसुस चाहिँ स्वयं प्रधानमन्त्री र सम्बन्धित चाहिँ नि सरकारका जिम्मेवार मान्छेहरूले पनि गरेका छन्। अब हामी अपेक्षा चाहिँ के गरौँ भनेदेखि अब यी कमजोरीहरूलाई सच्याउँदै सरकार अगाडि बढ्नेछ र सरकार बढ्नुपर्छ भनेर चाहिँ नि हामी एउटा माग पनि गरौँ भन्ने मलाई लाग्छ।
गोल्छाजी, यहाँको विषयमा धेरै डाक्टर साहब आफैले भन्नुभयो पीडितहरूले भोगेको समस्याहरूको बारेमा।
अब हजुर के छ भने धेरै कुरा छ, उहाँले भन्नुभएकोमा म फुल्ली एग्री गर्दछु। र
जस्तो यहाँले पनि जस्तो मधेस यहाँले भन्दै आउनु भएको छ नि, मधेसको समस्या छ, के समस्या छ त?
यो म बताउँछु हजुरलाई। एक त मैले एक्सप्लेन गरेँ कि what was the reason, किन तिनीहरूले चाहिँ आन्दोलन गर्छन् भन्ने कुरा हामीहरूलाई पहिलेदेखि थाहा थियो र त्यो आन्दोलन लामो जान सक्छ त्यो पनि हामीहरूलाई थाहा थियो, सरकारले टाइमली एड्रेस गर्न सकेन भने। र त्यतिखेर गएर हामीहरूले धेरैलाई सचेत गरेका थियौँ, धेरै सभासदहरूलाई भेटेँ म, एक्सप्लेन पनि गरेँ, तर they were not very keen or committed कि मैले भनेको कुराहरू चाहिँ सच छ भनेर। र फाइनली जब त्यो भयो, आन्दोलन चालु भयो, अनि तिनीहरूले रियलाइज पनि गरे। रामशरण महतले त मलाई भन्नु पनि भयो उहाँले त कि तपाईँले पहिले नै आएर वार्न गर्नुभएको थियो, तर हामीहरूले तपाईँको कुरा सुन्दिएनौँ र मेरो कुरा पनि पार्टीले सुन्दिएन, उहाँले त्यही भन्नुभयो। मैले पनि पार्टीमा यो कुरा राखेको थिएँ, तर पार्टी प्रधानमन्त्रीसँग मैले भेट्ने खोजेको थिएँ, तर he was extremely busy, उहाँले भेट्न सक्नु भएन, उहाँलाई भेट्न सकिनँ म। तर देउपाजीलाई गएर भेटेँ, उहाँहरूको त्यो डेली मिटिङ नै हुन्छ। त्यसपछि अरू मेम्बर्सहरूलाई पनि मैले कुरा गरेँ, फोनमै कुरा गरेँ, कुरा सुन्नुहोस्।
अब यसो भएदेखि
अनि त्यसपछि आन्दोलन जो भयो,
मधेसको समस्या समाधान सेफ ल्यान्डिङ अब कुन रूपमा अगाडि बढ्छ?
म
यहाँलाई जुन समस्या पनि थाहा रहेछ, यस्तो हुँदैछ भने थाहा छ होइन, समाधान चाहिँ कसरी जान्छ?
समस्यामा अब के छ भने अहिले जो अब के भयो भने 6 महिनासम्म सबभन्दा बढी एफेक्टेड भयो 2 नम्बर क्षेत्रका उद्योगहरू। 2 नम्बरले के गर्यो भने तपाईँको हेटौडालाई पनि एफेक्ट गर्यो, हेटौडाको साथसाथमा काठमाडौँलाई पनि एफेक्ट गर्यो, काठमाडौँको साथसाथमा त्यसले जति पनि प्रोजेक्ट अन्डर कन्स्ट्रक्सन थियो त्यसलाई पनि एफेक्ट गर्यो, चाहे त्यो सरकारी होस् चाहे निजी क्षेत्रको होस्। र नेपालबाट जो हामीहरूले भारतीय वर्करहरू यहाँ जो काम गरिरहेका थिए तिनीहरू सबै गायब भए अर्थक्वेकको डरले, इन्डिया गए। त्यो धेरै दिन त प्लेनबाटै नै लग्यो भारतले धेरै मान्छेलाई त। त्यो गर्दाखेरि के भइदियो भने यहाँ एउटा चाहिँ ठुलो भ्याक्युम भएर आयो, मान्छेको पनि सर्टेज, फ्युलको सर्टेज, खाद्यान्नको सर्टेज, त्यसपछि उद्योगहरू को मा प्रडक्सन भइरहेको छैन। यहाँसम्म कि त्यो पोल्ट्री छैन तपाईँ अधिराज्यभरि, तिनीहरूले पनि दाना पाएनन् किनभने पोल्ट्री उद्योगहरू बन्द भएका छन्। मतलब it was a vicious situation where the nation was caught, it was not that easy. र पछि आएर जो स्मग्लिङ हुन थाल्यो, अब हेर्नुहोस् के हुन्छ भने हाम्रो ओपन बोर्डर छ पुरा 1600 किलोमिटरको। अब ओपन बोर्डरमा यहाँ सर्टेज छ भने नेपालमा कमसेकम पनि हाम्रो एस्टिमेटमा 10देखि 15 लाख मान्छे यस्ता छन् जसको रोजीरोटी बोर्डर ट्रेडमा चल्छ। Am I right? जो साइकलबाट उता जान्छन्, यताबाट सामान यता ल्याउँछन्।
यसको मतलब यहाँले भर्खरै पनि भन्नुभयो तस्करी संस्थागत रूपमै अगाडि बढ्यो,
हो, एउटा एकजना होइन, कमसेकम 10 लाख मान्छे त्यसमा इन्भल्भ छन् अधिराज्यभरि, निश्चित रूपमा हो।
निश्चित रूपमा हो।
र तिनीहरूको रोजीरोटी नै के छ भने यहाँबाट इन्डिया जाने बिहान, यहाँबाट केही सामान बोकेर जान्छन्, त्यहाँबाट पनि केही सामान बोकेर ल्याउँछन्। जस्तै तपाईँ सुपारी भन्नुहोस्, तपाईँ अरू अरू चिज भन्नुहोस् जो चिज हाम्रो प्रतिबन्धित छ, त्यसरी नै स्मग्लिङ हुन्छ। यताबाट पनि लगेर उता बेच्छन्, उताबाट ल्याएर यता उ गर्छन्। भनेपछि अब त्यसमा चाहिँ तेल पनि आयो, अरू अरू चिज पनि आयो, तेलमा मिसावट भएर पनि आयो, धेरै ट्रान्सफर्मरहरू र इन्जिनहरू चाहिँ ड्यामेज पनि भए गाडीहरूका। भनेपछि अब त्यसलाई रोक्न चाहिँ सरकारले पनि त्यति सायद चाहेन, किनभने अब त्यति पनि आइराखेको छ भने केही त काम चलिराखेको छ भनेर पनि सरकारले चाहिँ अलिकति चुप लागेर बसिदियो होला, जति पनि लोकल सरकारहरू थिए। र लोकलमा भने सिडिओहरू, त्यहाँका अधिकारीहरू, उहाँहरूले पनि त्यसमा एक्सन लिन चाहेनन् त्यति स्ट्रङली। र त्यो स्मग्लिङले गर्दाखेरि के भइदियो भने एउटा आयको स्रोत पनि भयो ठुलो। त्यसले गर्दाखेरि it became a habit. आज इन्डिया खुलिसकेको छ, हाम्रो तेल आइराखेको छ अफिसियली, इरेस्पेक्टिभ अफ that स्मग्लिङको तेल पनि स्मग्लिङ पनि भइराखेको छ त्यहाँ बोर्डरमा। भनेपछि यो के हुन्छ भने once you get into a bad track, त्यहाँबाट फेरि निस्किनु पनि गाह्रो हुन्छ छिटो। र त्यो चाहिँ डेभलप भएर आयो।
जस्तो दिवाकरजीले केही सङ्केतहरू गर्नुभयो कि तस्करी आज पनि छ र उहाँले भर्खर अघि पनि भन्नुभयो 10 देखि 15 लाख व्यक्तिहरू त्यो काममा संलग्न थिए, जो चाहिँ अब ग्यासको भनौँ, अब इन्धन आपूर्तिको लगायत विभिन्न खालको सुपारी लगायतका वस्तुहरूमा तस्करी भएको थियो भनेर उहाँले प्रत्यक्ष भन्नुभयो होइन।
र उद्योगहरू पनि सबै चिजमा खाद्यान्न
यसरी सबै कुरा मुलुक तस्करीबाटै चल्ने हो र नेपालको अर्थतन्त्र अनौपचारिक क्षेत्रबाटै चल्ने हो भने यहाँहरू जस्तो अर्थविदहरूले के गर्ने भोलि?
होइन, एउटा कुरा उहाँले सङ्केत गर्नुभयो।
जस्तो उहाँले जस्तो यहाँकै सामान्य उहाँले के भन्नु, धेरै कुरा इन्डिकेसनहरू दिनुभयो कि तस्करी भएकै हो, भइ नै रहेको छ, अझै पनि छ है।
पहिलो कुरा त हामीले होइन, पहिलो कुरा होइन, मैले
जस्तो हाम्रो चाहिँ इन्फर्मल इकोनोमी हाबी छ, जस्तो राजस्व असुली जुन रूपमा हुनुपर्थ्यो हुन सकेन होइन, अर्थविदहरूले बोल्नु पर्थ्यो, यहाँहरूले जुन बोल्नु भएको छैन। भनेपछि यसरी सरकारको सिटिओ लेभलमै उहाँहरूले देखिरहनु भएको छ तर चुपचाप बस्नु भएको छ।
होइन, हामी नबोलेको भन्ने होइन, हामी बोलिरहेकै छौँ, पहिलो कुरा। दोस्रो कुरा के हो भने एउटा अप्ठ्यारो बिचमा हामीले एउटा के भने हामीले त्यसलाई ठिक भन्न नसक्ने, उहाँले अघि सङ्केत गर्नुभयो नि, कम्प्लिटली तपाईँको सबै कुरा अवरुद्ध हुने स्थितिमा अलिअलि तस्करीबाट पनि केही केही कुराको आउँछ भने आओस् भन्नेतिर पनि सरकारले अलिकति आँखा चिम्ले होला भन्छु मैले हिजोको अवस्थामा।
आइराखेको छ भने आओस्
अनि त्यसले चाहिँ नि एउटा सिस्टमै यसै पनि हाम्रो समानान्तर अर्थतन्त्र, इन्फर्मल इकोनोमी यसै पनि मौलाइरहेको एउटा अवस्थामा यसले एउटा पराकाष्ठाको स्थिति रूप लियो।
रूप लियो,
र अब त्यो जो जसरी चाहिँ नि तपाईँको ओभरनाइट तस्करी गरेर कमाउनमा चाहिँ नि जो पल्केका छन् भन्नुहोस्, त्यो चाहिँ नि अब मलाई त्यो रकेटिङ त्यो नेटवर्क नै तयार भएको छ होला होइन।
धेरै ठुलो नेटवर्क छ।
त्यसलाई चाहिँ सरकारले अब त्यो गहिराइमा पुगेर त्यसलाई चाहिँ कन्ट्रोल गर्ने र उताबाट आउने आपूर्ति गर्ने परिपाटीलाई पनि अलि सहज गर्ने भन्ने त्यो टु प्रङ्ग स्ट्राटेजीमा जानेतिर पनि केही केही कमजोरीहरू भयो भन्ने लाग्छ।
यहाँसम्म कि हामीहरूले पनि
जस्तो तपाईँहरू नेपालको पुरानो औद्योगिक व्यवसायीहरू हुनुभयो, जे यहाँले जस्तो यहाँ भर्खरै उहाँले भन्नुभयो नि, हामी कहाँ अझै तस्करी मौलाइरहेको छ, रातारात मान्छेहरू चाहिँ एकदम सम्पन्न भएका छन्, धनाढ्य भइरहेको छन् होइन, त्यो अवस्था छ भनेपछि अब यसमा उद्योग वाणिज्य महासङ्घ लगायतका संस्थाले देखिरहेको छ नि यो अवस्थालाई होइन, यो यसको समाधान अथवा यसमा नेपाल सरकारले के गर्नु पर्ला, यसको नियन्त्रण कसरी गर्ने तस्करीलाई,
म एउटा कुरा हजुरलाई सबै देखिराखेको म निवेदन गरौँ, यो पालि सुगर मिल चल्नुभन्दा पहिले सबै सुगर मिल नेपालका भनौँ नि, यो आन्दोलन चलि राखेको थियो र हामीहरूले चाहिँ मेन्टेनेन्स पनि गर्न सकेका थिएनौँ। अल्टिमेटली आएर हामीहरूले चाहिँ त्यो तराईका जो मान्छेहरूले आन्दोलन गरिराखेका थिए तिनीहरूको हात खुट्टा समातेर तिनीहरूलाई हात जोडी गरेर उनीहरूलाई रिक्वेस्ट गरेपछि उनीहरूले चाहिँ हाम्रो सम्पूर्ण र मेटेरियल र के भन्छ स्पेयर पार्ट्स यो त्यो जति कुराहरू चाहिन्थ्यो, लुब्रिकेन्ट्स सबै कुराहरू चाहिँ उनीहरूले त्यो बर्गनियाबाट ल्याएर वीरगन्जमा ल्याएका थियौँ, वीरगन्जबाट बर्गनिया पठायौँ, बर्गनियाबाट चाहिँ मिलमा ल्यायौँ। भनेपछि अब can you imagine, न चुना ल्याउन सकेका थियौँ, न सल्फर ल्याउन सकेका थियौँ, न केमिकल्स ल्याउन सकेका थियौँ, केही पनि ल्याउन सकेका थिएनौँ। र त्यसले गर्दाखेरि हामीले नेपालगञ्ज केमिकल मगायौँ, नेपालगञ्जबाट यहाँ आयो के भन्छ चन्द्रनिगापुर, त्यहाँबाट फ्याक्ट्री लाग्न सकेनौँ। एउटा ट्र्याक्टरमा लोड गरेको थियो, ट्र्याक्टरमा आगो लगाइदियो,
त्यो अवस्था रह्यो।
त्यो अवस्था थियो। भनेपछि यति भिन्डनापुर, त्यसपछि हामीले तराईका नेताहरूलाई समात्यौँ, प्रश्नै कुरा गर्छौँ, तपाईँहरू चाहिँ सुगर इन्डस्ट्रीलाई चाहिँ डिस्टर्ब गर्नुभयो भने the Terai people are going to lose minimum 8 to 9 billion rupees, 10 अरबको नोक्सान हुन्छ तिनीहरूलाई additional. Will you like to do that? त्यो महेन्द्र यादवलाई त्यसलाई सबलाई हामीहरू बसेर कुरा गऱ्यौँ। त्यसपछि उनीहरूले भने होइन होइन, सुगर इन्डस्ट्रीलाई डिस्टर्ब गर्न मिल्दैन, सबै मरिहाल्छन्, भोकै मरिहाल्छन्।
उहाँलाई आर्थिक सहयोग पनि गर्नुभएको थियो अलिअलि,
गरेको छैन। उनीहरूले आर्थिक मागेको थियो होला, तर हामीहरूले के भन्यौँ भने तपाईँहरूले चाहिँ हाम्रै नाकाबन्दी गरिराख्नु, हामीसँग
भनेपछि आर्थिक सहयोग पनि दिनुपर्ने छ होइन, दबाब पनि छ।
हामीहरू त्यसै गरिब भइसक्यौँ छ। हेर्नुहोस्, अलिअलि सहयोग नगरेको नहोला, गरे होला, किनभने मान्छेहरू पनि इन्जोर्ड भए, धेरै मान्छेलाई त्यो मारपिटमा चोट पनि लागेको थियो, तिनीहरूको इलाज सिलाजमा फ्याक्ट्रीबाट पैसा दिएको छ। त्यो that is not the कि कुनै हायर लेभलमा गएर हामीले कसैलाई सहयोग गरेको छ, कसैले पनि गरेको छैन।
आन्दोलनको लागि तपाईँले फन्ड त गर्नु भएन नि,
नेभर नेभर, त्यो गलत काम गर्दै गर्दैन हामीहरू।
पैसा दिनुभएको भएन।
हो, इलेक्सनको बेलामा पक्कै दिएको होला, तर आन्दोलनको लागि दिँदैनौँ।
भनेपछि अब जस्तो अहिले विश्वव्यापी रूपमै जस्तो हाम्रो नेपालमा पनि त्यो देखिन थालेको छ, कालो धन भनिरहेको सम्पत्ति शुद्धिकरण विभागले जुन कुराहरू बाहिर ल्याउँदैछ होइन, र विश्वव्यापी रूपमै सञ्जालमा पनि त्यो कुरो आइरहेको छ। यद्यपि हामी भर्खरै कालो अर्थतन्त्रको बारेमा पनि चर्चा गऱ्यौँ र 72को अर्थतन्त्र नेपालको लागि त्यति राम्रो रहन सकेन भन्नुभयो, र उद्योगीको आँखाले कुन कुन कुरामा राम्रो रहेन, अब के गर्नु पर्ला, साँच्चीकै हुन्छ नि भित्रदेखि नै तपाईँहरूलाई अर्थतन्त्रमा के भयो?
अब एउटा कुरा
ब्याङ्कमा पैसा छ, हेर्नुहोस् है, अहिले ब्याङ्कमा प्रशस्त पैसा छ, राज्यको ढुकुटीमा पैसा छ, लगानी भएको छैन होइन त, विकास खर्च भएको छैन।
रिजन हो
अहिले विकास खर्चको हामी डाटा हेर्ने हो भने अर्थ मन्त्रालयले हेर्दाखेरि 15-16% मात्रै छ, भने 8 महिना 8.5 महिना 9 महिना हुन लागिसकेको बजेट आएको। भनेपछि यो कुरामा खोइ तपाईँले बोल्नु भएको
होइन। अब यसमा यस्तो छ कि यो चेन रिएक्सन हो सुम्चा चिजको। एक त अर्थक्वेकको, अर्थक्वेक पछि विभिन्न ठाउँमा परेको ड्यामेजेसहरू, चाहे त्यो हाइड्रो पावरमा होस्, चाहे त्यो तराईमा होस्, जहाँ
होइन। भूकम्पलाई हामीले कतिपटक बहाना बनाउने अब
कुरा सुन्नुहोस् नि, त्यो आज पनि ड्यामेज छ नि। आज पनि तपाईँको त्यो कहाँ खुलिया छ बाटो, लासाबाट त खुलेकै छैन भने it is not कि ओभरनाइट सबै कुरा हुनसक्छ। र आज पनि तपाईँ गएर गोर्खामा हेर्नुभयो भने या सिन्धुपाल्चोकमा जानुभयो भने मान्छेहरू चाहिँ कसरी बसिराखेका छन्, कसरी बाँचिराखेका छन् र ती एरियामा भएका कोही प्रोजेक्टहरू छन् भने तिनीहरू कसरी सस्टेन गरिराखेका छन्, सबै ठाउँमा प्रब्लम छ। र यो प्रब्लममा चाहिँ के भइदियो भने तपाईँको प्रोजेक्ट कस्ट जो थियो, सपोज it was emphasize कि 200 करोडमा प्रोजेक्ट तयार हुन्छ भने त्यसको आज कस्टिङ हेर्ने हो भने 250 करोड पुगिसक्यो होला। भने वाटर क्यापिटल has increase, सबैको वाटर क्यापिटल इन्क्रिज गरेको छ। त्यसलाई हामीहरू वाटर क्यापिटल नै भन्छौँ, किनभने त्यो त हाम्रो इनइफिसियन्सी या सर्कमटान्सेसले गरेको ड्यामेज हो नि। भनेपछि सबै प्रोजेक्टहरूमा चाहिँ त्यो समस्या छ, चाहे त्यो नेपाल सरकारको होस्।
जस्तो एउटा कुरा म सोध्न चाहेँ, फेरि एउटा प्रश्न सोध्न चाहेँ, यो मौकामा पनि हो, यहाँ लगानी गर्ने वातावरण नभएपछि तपाईँहरूले लगानी बाहिर लानु भएको छ कि के छ, देशभित्रै छ?
हेर्नुहोस्, हामीहरू कहिले पनि बाहिर गए होइन, उद्योग व्यवसायमा केही गएको होला।
औद्योगिक व्यवसायहरूको तर्फबाट भन्नुपर्दा
हेर्नुहोस्, अब त्यो माइग्रेसन त हरेक दुनियाँमा भइरहेको छ। चाइनिजहरू पनि त हिजो मात्रै बिबिसीले देखाइराखेको थियो पैसा कसरी बाँधेर चाइनिजहरू चाहिँ कोरियनहरू चाहिँ बाहिर गइराखेका छन्।
यसको मतलब हाम्रो नेपाली उद्यमी व्यवसायले 2072 सालमा पैसा बाँधेर लगे, भारत लगे, कता लगे लगे,
छैन, हेर्नुहोस्, अब लग्नेले लग्यो होला, जसले लग्न चाहे, जसले यहाँ असन्तुष्टि भए तिनीहरू केही लग्या होला, त्यो फेरि पनि आउँछन् यहाँ, अलिकति नर्मलाइज भयो भने फेरि फर्केर आउँछन्,
पैसा अलिकति गयो।
गएको होला। त्यो it cannot be estimated, तर डेफिनेटली 6-6 महिनासम्म तपाईँको ब्लकेज भयो भने मान्छेहरूले
अब तपाईँहरूको गएको पैसा आउँछ त भोलि फर्किन्छ अब देशभित्र?
अब हेर्नुहोस्, कुनै पनि ठाउँमा गएर if you start from green field, त्यो बच्चाको खेल होइन। यहाँ चाहिँ तपाईँको रिपुटेसन छ, मान्छेहरूले चिनिया छन्, ब्याङ्क्सहरूले चिनिया छ, you can do the business, you can work the business. आज तपाईँ गएर बिहारमा प्रयास गर्नुभयो भने 10 वर्षमा पनि त्यो स्टेटसमा पुग्न सक्नुहुन्न कि मलाई अब ब्याङ्कले पनि रेकग्नाइज गर्यो।
जस्तो एउटा कुरा चाहिँ मैले भन्न चाहेँ, जस्तो भारतमा पनि हामीले त्यो देख्यौँ, मोदीले प्रत्येक उद्योगिक व्यवसायलाई भेटेर हरेक समस्याहरू राखेको देखियो र हाम्रा उद्योगिक व्यवसायले के कुरा उठाइरहेछन् भने उद्योगिक व्यवसायलाई बढी चाहिँ निमोठ्ने काम गरियो, निगरानी गरियो होइन, त्यो कुरा पनि आइरहेको छ। अहिले लगानी गर्ने वातावरण भएन भन्ने कुरा आइरहेको छ। भनेपछि यहाँ सरकार निकट अर्थविद पनि हुनुहुन्छ, यसो यहाँले खुसुको अर्थमन्त्रीलाई भन्नुपर्ने हो कि प्रधानमन्त्रीलाई भन्नुपर्ने हो कि के हो? जस्तो हिजोको महासङ्घको कुराहरू हामीले सुन्दाखेरि
होइन, के के कुरा होइन, त्यसलाई त्यस्तो स्ट्रेट नवराजी स्ट्रेट फरवर्ड कुरो होइन। पहिलो कुरा त के हो भने धेरै कुराहरू प्रणालीगत र संरचनागत अनि संस्थागत परिपाटीबाट झेलिएका छन्। नभए
जस्तो म एउटा कुरा सानो हाम्रो बहसमा नै हामीले के कुरा पत्ता लगायौँ भने हाम्रो एफडिआई होइन कि हाम्रो पैसा चाहिँ गयो, क्यापिटल फ्लाइट चाहिँ भयो, हाम्रो पुँजी पलायन भयो भन्ने कुरा उहाँले दिवाकर गोल्छाजीले त केही सङ्केत त पक्कै गर्नुभयो नि।
होइन, 6-7मा चाहिँ नि गएको भनेर त एउटा चाहिँ नि लिक भएको थियो, फोहोर पनि लिक भएको थियो, अहिले त्यसलाई फेरि रिइन्फोर्स गरेको छ। तपाईँको यो Washington based global financial integrity भन्ने एउटा संस्था छ होइन, एउटा थिङ्क ट्याङ्क भन्नुहोस्। अब त्यसले 2003देखि 2012-13सम्ममा करिब 450 मिलियन डलर नेपालबाट चाहिँ नि त्यो इलिसिट अवैधानिक 2003देखि 2012-13सम्ममा करिब 450 मिलियन चाहिँ नि तपाईँको नेपालबाट क्यापिटल चाहिँ नि फ्लाइट, त्यो पनि के त भन्दाखेरि कर छलेर अवैध रूपमा चाहिँ नि गएको छ भनेर चाहिँ भनेको छ।
2003देखि 2000
तर मैले अघि तपाईँले भनेको कुरामा म चाहिँ नि आउँदै थिएँ, के हो भने तपाईँले झट्ट हेर्दाखेरि दक्षिण एसियामा नेपाल पनि एउटा उदार अर्थतन्त्र हो भन्ने कुरा तपाईँले केही केही इन्डिकेटर्सहरूले चाहिँ नि स्थापित गर्छ। तपाईँले सर्भिस सेक्टर पनि चाहिँ नि लिबरलाइज गर्नुभएको छ, इन्डस्ट्री पनि लिबरलाइज गर्नुभएको छ, तर त्यसले पुग्दो रहेनछ। के हो भने अझै पनि उद्योगलाई, व्यवसायलाई विभिन्न प्रकारका झन्झटहरू, अप्ठ्याराहरू, रुल्स रेगुलेसनहरूले तपाईँको के हो भन्नुहुन्छ भने फेसिलिटेट होइन, त्यसलाई कसरी तपाईँको सहयोग पुर्याउने, टेवा पुर्याउने भन्ने भन्दा पनि
जस्तो यहाँ म होइन यहाँलाई म एउटा भन्छु,
अब्स्ट्रक्सन, यहाँ मेरो कुरा सुन्नु, अब्स्ट्रक्सन पैदा गर्ने एउटा चाहिँ त्यो भयो र कतिपय अझै पनि एडहक चाहिने जुन किसिमका एरेन्जमेन्टहरू छन्, व्यवस्थाहरू छन्, त्यसले गर्दाखेरि पनि तपाईँको उद्योग व्यवसायलाई अप्ठ्यारो पऱ्यो होला, त्यो एउटा पाटो। तर सँगै नवराजी अर्को भुल्न नहुने पाटो र महत्त्वपूर्ण जो तपाईँले यहाँ बारम्बार तपाईँले यो कालो धन्दाको चाहिँ नि प्यारालल इकोनोमीको कुरा गरिरहनु भएको छ, अर्को के हो भन्नुहुन्छ भने उदार अर्थतन्त्रको नाउँमा जुन किसिमको गलत ढङ्गले बजारमा एकाधिकार वा सिन्डिकेट वा अरू हिसाबले त्यो आफ्नो फाइदाको निम्ति चाहिँ नि त्यसलाई उपयोग गर्ने जुन किसिमको प्रक्रिया छ, त्यसले पनि चाहिँ नि के गरेको छ त भन्दाखेरि थुप्रै विकृतिहरू, विसङ्गतिहरू र अनि त्यसको एउटा चाहिँ नि मूल अरू एउटा के हो भन्दा कालो धन्दा पनि।
जस्तो डाक्टर साहब हजुर म यहाँकै प्रश्नमा आउँछु, थोरै टाइम छ। कालो धन्दामा संलग्न रहेका व्यक्तिहरूलाई उदारवाद अर्थतन्त्र भन्नुभयो यहाँले, तर हाम्रो सरकारले कारवाही गर्न नियन्त्रण गर्न सक्दैन,
हजुर,
म अलिकति मलाई भन्न दिनुहोस्, के छ भने कसरी यो ब्ल्याक मार्केटमा जो गडबडीहरू भइराखेका छन् त्यसमा मैले धेरै डिबेट गरेका थिएँ, किनभने 15 वर्ष त म पनि अर्थ मन्त्रालयमा त्यो समितिमै थिएँ म continuously, right from the formation to by the time I became the
समय थोरै छ। राजस्व परामर्श समितिमा हुनुहुन्थ्यो।
मा थिएँ। र त्यतिखेर प्राय प्राय जति पनि नेपालको यो ऐनहरू छ तिनीहरूको सबैमा संशोधन गर्ने र त्यसलाई सुधार गर्नेमा, ताकि हामीहरू के चाहन्थ्यौँ भने एउटा ट्रान्सप्यारेन्ट सिस्टम होस् र मान्छेहरूलाई चाहिँ त्यो दिनका दिन कर विभाग या भन्सार विभाग जानु नपरोस् र उनीहरूले चाहिँ एउटा ट्रान्सपेरेन्ट इन्फर्मेसन दिन सकोस् र आफ्नो रिटर्न फाइल गर्न सकोस् भनेर।
जस्तो म यहाँकै कुरामा आउँछु, हाम्रो यहाँहरू दुईजना एकदम वरिष्ठ अर्थविद, वरिष्ठ उद्यमीको कुरा सुन्दाखेरि अर्थतन्त्र सङ्कटमा छ, देशभित्र लगानी गर्ने वातावरण छैन र भूकम्पपछि नै हामी कहाँ चाहिँ नाकाबन्दी भनौँ, मधेश आन्दोलन भनौँ, जे जे भने पनि समस्याहरू बढेको छ अर्थतन्त्रमा भन्ने कुरा आयो।
होइन, लगानीको वातावरणै छैन भनेर त्यो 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 भन्न मिल्दैन।
मिल्दैन, त्यो भन्न मिल्दैन।
तर जुन हदसम्म लगानीलाई फेसिलिटेट गर्ने, आकर्षक गर्ने जुन एउटा इनेबलिङ इन्भाइरोमेन्ट वातावरण हुनुपर्छ, त्यो पुगिसकेका छैन
नीति
म एक मिनट भन्छु म।
भनेर भन्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामीहरू कम्पेरिजन गरौँ। आज थाइल्यान्डमा तपाईँ जानुहोस्, एउटा एप्लाई गर्नुहोस् for the industrial license, you are given 30 days notice. 30 डेजमा तिनीहरूले सबै मन्त्रालयको क्लियरेन्स लिएर एउटा मञ्चबाट तपाईँलाई चाहिँ दिन्छ, पेपर दिन्छ र all this your facilities are enlisted, त्यो कन्फर्म भइसकेको छ and you don't have to go to any ministry. आज हामीहरूका हाइड्रो पावर खडा गर्न आउँछ, त्यो बिचरा 5 वर्षसम्म हाम्रो मन्त्रालयमा धाउँदा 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 त्यसको जुत्ता फटिसकेको हुन्छ, but he did don't get the clearance. आज एउटा मान्छे एउटा हाइड्रो पावर गर्नु पऱ्यो भने 5वटा मन्त्रालयबाट क्लियरेन्स लिनुपर्छ। वनमा जानु पऱ्यो, सडकमा जानु पऱ्यो, ऊर्जामा जानु पऱ्यो, उसमा जानु पऱ्यो। मैले राधेश पन्तलाई भनेको थिएँ, तपाईँको यो बनाउँदै त हुनुहुन्छ डेस्क, तर यो डेस्कलाई चाहिँ फुल्ली इम्पावर गर्नुहोस्, फुल्ली इम्पावर गर्नुहोस् र टोटल मन्त्रालयको जो राइट छ तिनीहरूलाई चाहिँ भन्नुहोस्, यहाँ कुनै प्रोजेक्ट आयो भने हामीहरू स्याङ्सन 30 दिनमा दिन्छौँ, 30 दिन दिनुभन्दा पहिले तिमीहरूको सबको क्लियरेन्स आउनुपर्छ, म कहाँ के के प्रब्लम छ भनेर। त्यो हिसाबले केही हामीहरूले चाहिँ साइन्टिफिक तरिका, किनभने हाम्रो ब्युरोक्रेसीलाई यहाँले बुझ्नु भएको छ, त्यो ब्युरोक्रेसीबाट चाहिँ कुनै कुरा क्लियरेन्स गर्न चाहिँ
जस्तो हाम्रो समय पनि पुरा भएको छ।
हजुर,
यहाँले अत्यन्तै अनुभवी खारिएको विचार राख्नु डाक्टर साहबले पनि र वरिष्ठ उद्यमीले पनि। डाक्टर खनाल, अब हामी बिदा मागौँ।
हुन्छ।
हस्
हस्
Thank you very much,
हस्, thank you.
हस्, धन्यवाद।
so kind of you.
दर्शकवृन्द, इस्यु अफ the डेमा हामीले 2072को अर्थतन्त्र कस्तो रह्यो भन्ने विषयमा समग्रमा हामीले उद्योगी व्यवसायी अर्थविदसँग हामीले खुला बहस गऱ्यौँ र कालो अर्थतन्त्रदेखि नेपालको 2072मा सुरु भएको भूकम्प, मधेश आन्दोलन, नाकाबन्दीसम्मका अनेक पक्षहरूलाई यहाँले विश्लेषण गर्नुभयो।
लास्टमा चाहिँ नि नव वर्षको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, श्रोताहरू, होइन चाहिँ नि दर्शकहरू सबैलाई चाहिँ नि हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु।
सबैलाई हार्दिक शुभकामना।
हस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना, अर्थविदहरूलाई, व्यवसायहरूलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई।
म पनि नयाँ वर्षको सबलाई शुभकामना दिन्छु।
निश्चित रूपमा इस्यु अफ the डेमा आज हामीले 2072को अर्थतन्त्र समग्रमा कस्तो रह्यो भन्ने विषयमा वरिष्ठ अर्थविद, वरिष्ठ उद्यमीहरूसँग एकदम खुला बहस गऱ्यौँ। वास्तवमा उहाँहरूले केही सङ्केतहरू गर्नुभएको छ। निश्चित रूपमा उहाँहरूले दिएको सङ्केतलाई यदि नेपाल सरकार र सम्बद्ध निकाय र पक्षहरूले बुझ्ने हो भने अत्यन्तै अर्थतन्त्रका गम्भीर सवालहरू उठेका छन्। बेलैमा समाधान खोज्न आवश्यक छ, अनि मात्रै आगामी आर्थिक वर्ष सफल हुनसक्छ, राम्रो हुनसक्छ। आर्थिक परिसूचकहरू राम्रा छैनन्। निश्चित रूपमा आगामी वर्ष राम्रो हुने हामी सबैले आशा राखेका छौँ। यही विश्वासका साथ आज हामी सबैजना बिदा माग्छौँ। नमस्कार।